अहिले चाहिँ छैन।
हजुर, यही प्रश्न जुलियटलाई।
ओ
एकदमै यस्तो इजी भयो। जोडी राम्रो देखेको छैन त, जोडी रुचाउँदैन होला त।
रोमियो टिचरमा त्यस्तो एक्सपोज केही छ र?
अह, मेरो त केही पनि छैन त।
हसनजी र ओसिमाजीलाई स्वागत छ।
Thank you very much.
धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर, एकदमै।
हजुर, रोमियो गर्दै हुनुहुन्छ, रोमियोमा यहाँहरू दुवैजनाको क्यारेक्टर के छ, केही जानकारी दिनुहोस्।
जानकारी दिनुहोस् त हजुर।
हामीले क्यारेक्टरको बारेमा त जानकारी दिन मिल्दैन, तर हामी आर्टिस्ट नै छौँ त्यो रोमियोको वान अफ
हजुर
आर्टिस्ट अब त्यो तपाईँहरूले बाँकीको जानकारीको लागि चाहिँ अलिकति वेट गरिदिनुहोस्।
स्टोरी चाहिँ अलि रिभिल गर्न मिल्दैन।
हजुर
तर it's really interesting हुन्छ नि। We are but confident, like तपाईँहरूलाई चाहिँ निराश चाहिँ हुन दिँदैनौँ हामीले।
हजुर। अब रोमियो भन्ने साथै एक रोमियो जो जुलियटको पछाडि दौडिन्छ भन्ने जानकारी हुन्छ, सबैको माइन्डमा त्यो नै आउँछ। के छ रोमान्टिक स्टोरी, लभिङ स्टोरी छ। यहाँहरूको क्यारेक्टरलाई रिभिल नगरेरै भन्नुपर्दाखेरि कस्तो छ, रोमियो नै बन्नुभएको छ?
अब
You wanna say?
रोमियोलाई मैले प्रश्न गरेँ।
ए मलाई भन्नुभएको?
हजुर।
वेल हो, म एक्चुली ओसिमा र निशाको पछि पछि भाग्ने रोमियो हो मुभीमा। तर किन भागिन्छ अनि कुन तरिकाले भागिन्छ त्यो चाहिँ मुभी रिलिज भएपछि थाहा हुन्छ। तर रोमियो भन्न बित्तिकै सबलाई थाहा हुन्छ it's a lover boy भनेर। So I am doing that character exactly.
ओसिमाजी, अब लभर बोय पछाडि पछाडि दौडिन थालेपछि भाउ नदिने, त्यसपछि आफ्नै भाउ छुट्टै हुन्छ, के छ क्यारेक्टर?
त्यो त अलिकति अब मैले भने जस्तो वेट गर्नै पर्छ, फेरि अहिले भन्यो भने त मजा नै आउँदैन, होइन र हसन?
हजुर।
हो,
ओके, रियलमा यहाँ दुवैजनाको यो जुन जोडी हामी हेर्दैछौँ, के रियल लाइफमा कसैको लागि रोमियो बन्नुभएको छ हसनजी?
रियल लाइफमा
हजुर
बनाएको थिएँ कुनै दिन, अहिले चाहिँ छैन।
हजुर, यही प्रश्न जुलियटलाई।
मेरो अहिले त हामीहरू सिङ्गल, एकदम single, not ready to mingle.
अहिले त हामी सिङ्गल नै छौँ। Single Very soon.
हजुर।
तर कुनै जमाना हामी दुईजना यस्तो थियो, त्यो सबै त भइहाल्छ।
लैला मजनुको हालत हामी भोगिसकेका छौँ, तर not with each other है, छुट्टै छुट्टै आफ्नो।
ओके, अब film, romantic film, screen romance पनि गर्नुभयो होला, कतिको सहज भयो, इजी भयो इच अदरसँग स्क्रिन रोमान्स गर्नलाई?
ओ
एकदमै यस्तो इजी भयो। We are friends है, अनि त्यही भएर पनि it was really comfortable to work together हुन्छ नि।
romance त्यस पनि हामीले 3 महिना वर्कसप गरेको थियौँ सँगै, सो एकदमै इजी भयो कि रोमान्स गर्न पनि इजी भयो, झगडा गर्न पनि इजी भयो, फेरि प्याचअप गर्न पनि इजी भयो।
झगडा गर्नु इजी भयो, डान्स गरेर पनि इजी भयो।
ल्याङ ल्याङ गीत तपाईँहरूले हेर्नु होला, हामी डान्स गरिरहेको छौँ सँगसँगै।
हजुर, अब गीतको प्रसङ्गलाई जोडिहाल्नुभयो, यहाँको मुभीको गीतहरू सबैजनाले माया गरिरहनु भएको छ, गीतलाई के भन्नुहुन्छ?
Thank you so much.
I'm so glad, thank you so much. Please अझै हुन्छ नि, अझै माया गरिदिनु होला।
अझै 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 माया गर्नुहोस्।
रिलिज पछि मुभी जतिले युट्युबमा हाम्रो गीत हेर्नुभएको छ त्यति हेरेर हाम्रो मुभी पनि हेर्न आइदिनु होला, त्यति भन्न चाहन्छु म त, एकदम
हजुर, यो चाहिँ एकदम मनले नै रिक्वेस्ट।
हजुर, अब स्क्रिनमा यहाँको जोडीलाई दर्शकले रुचाउन् भन्ने एक्सपेक्टेसन पनि होला फिल्मबाट, के भन्नुहुन्छ, जोडी हिट खान्छ?
हार्डली रिक्वेस्ट। त्यो त तपाईँहरूले भन्ने हो,
अहिलेसम्म खाइरहेछ, अब पनि खानुपर्छ।
हाम्रो नजरमा चाहिँ हो। अब त्यो त अब रिलिज भएपछि तपाईँहरूले भन्ने हो, दर्शकले भन्ने हो।
जोडी राम्रो देखेको छैन त, जोडी रुचाउँदैन होला त।
हो,
Sorry, it's okay.
okay, हसनजी, प्रड्युसिङ पनि गर्नुभएको छ, एउटा एक्टर साथमा प्रड्युसिङ गर्नलाई कतिको गाह्रो भयो?
एक्टिङ गर्न चाहिँ त्यति गाह्रो छैन, प्रड्युस गर्न चाहिँ धेरै गाह्रो भएको छ हामीलाई, किनकि धेरैजनाहरूको नखरा पनि सहनु पऱ्यो।
मेरो पनि हो।
अनि प्लस 60-70जनाको टिम थियो, सबैलाई म्यानेज गर्नुपर्छ, सबैलाई लुक आफ्टर गर्नुपर्छ। सो अहिले गाह्रो नै हुन्छ प्रड्युस गर्नु चाहिँ, एकदम एकदम
एकदमै गाह्रो हुँदो रहेछ, देखेँ मैले। ओ my God, team work हुन्छ नि यति धेरै, एकजना दुईजना ह्यान्डल गर्न त यस्तो गाह्रो हुन्छ, झन् उसले त्यत्रोजनालाई।
मिलाउन एकदम गाह्रो। त्यसमा नि multicast movie हो, एकदमै
Oh my God, it was not easy. त्यो हामीले हेरेर नै ओ my God, यो हसनले कसरी गरेको होला भन्ने त्यो हामीलाई feel भइरहेको थियो।
seriously it was tough. तर टिम राम्रो थियो, सबले मलाई हेल्प गर्यो, सो त्यति गाह्रो चाहिँ भएन।
हजुर, अब ओसिमाजी, यहाँले म्युजिक भिडियोहरू गर्नुभयो, म्युजिक भिडियोहरू गरिरहँदाखेरि आफू अभिनेत्री हुन्छु भनेर सोच्नु भएको थियो?
Have you done any music videos?
But I've done 2 music video.
I never knew that.
हजुर,
हजुर, म्युजिक भिडियो गर्नुभयो त्यतिखेर म अभिनेत्री बन्छु भनेर सोच्नु भएको थियो?
थिएन, थिएन। म एक्टिङ मुभी गर्छु भनेर चाहिँ सोचेको थिएन। आफ्नो बिजनेस चलाइरहेको थिएँ, आफ्नो कामहरू गरिरहेको थिएँ।
हजुर,
तर त्यो अप्रोचहरू पनि राम्रो आएको थिएन नि त। अनि हसनले जुन तरिकामा अप्रोच गर्नुभयो, अनि त्यो सबै कुराहरू, त्यो package overall was really interesting के, अनि why not भनेर
हेर्नु
किन अल अफ सडनली
अहिले म
एउटा सोसल म्यासेज चाहिँ त्यहाँ हर्नहरू भइरहेको छ नि, काठमाडौँमा हर्न बजाउनु पाउँदैन भन्थ्यो, हेर्नु अझै हर्न बजाइरहेको छ, कसैले केही भन्दैन, ट्राफिक छैन।
मुभीमा?
सी मान्छेहरूले आफू बुझ्नुपर्ने हो।
भइदिनुहोस् न फोन गरेर।
हजुर, अब विशेष गरेर रोमियोबाट यहाँहरू दुवैजनाको एक्सपेक्टेसन के छ, होप के छ?
हजुर sir.
बेस्ट होस्, 5 स्टार पाऊँ हामीले एटलिस्ट, हुन्छ नि।
Best debut actress award.
अब म चाहिँ मेकर यदि हुन्छ नि, बेस्ट मेकरमा पायो भने म खुसी हुन्छु एक्टिङ भन्दा पनि।
भनेपछि अवार्डकै लागि हो कि अब प्रड्युसिङ भएपछि लगानी गरिसकेपछि त्यसको आउटपुट पनि सोचिएको हुन्छ नि?
Output
output आएर त अवार्ड आउने हो, आउटपुट नआएर चाहिँ अवार्ड कसरी आउँछ? सो अफकोर्स आउटपुट राम्रो आएपछि बल्ल अवार्डतिर जाने हो हामी।
हजुर, अब स्क्रिन जोडी हुनुहुन्छ, यहाँहरूले स्क्रिनमा अन्य जोडीहरूलाई पनि हेर्नुभएको छ होला। यहाँहरू दुवैजनालाई चाहिँ स्क्रिनमा, नेपाली फिल्मको स्क्रिनमा कुन जोडी मनपर्छ?
स्क्रिनमा
या स्क्रिन जोडी।
अहिले भर्खर आएको छ नि एउटा के अरे हाम्रो नयाँ मुभीको गीत आएको थियो नि अस्ति, त्यो
ए सलिन र साम्राज्ञी।
सम्राट, यहाँ they look best really.
हजुर, सलिन मान बानिया र साम्राज्ञीको त्यो रिसेन्टली अहिले आएको मुभीको त्यो, yeah, they are like really cute हुन्छ नि, and the looks and everything is like really nice.
त्यो तिनीहरूको एकदमै on screen राम्रो देखेको छ।
हजुर, अब विशेष त स्टारडमले हो फिल्म चल्ने भन्ने हल्लाहरू हामी सुन्छौँ। के भन्नुहुन्छ, रोमियो चल्नको लागि यहाँहरूको कतिको कसरत हुँदैछ?
Promotion होइन, हाम्रो team is like really nice होइन, अनि सबैजनाको आफ्नो आफ्नो वेमा आफ्नो आफ्नो पिआरहरू छ।
ओसीमाको स्टारडमले पुग्छ।
सो प्रमोसन हामीले आफ्नो आफ्नो तरिकाले we are trying our best.
म्युजिकले नै सपोर्ट गरिराखेको छ अनि पब्लिसिटी पनि हामी गर्छौँ।
हजुर, सबै ओभरअल लाइक एभ्रिथिङ।
हजुर, ओसिमाजी, डेब्यू मुभी के छ, भोलिको दिनमा म फिल्मी क्षेत्रमा नै रहन चाहन्छु भन्ने यहाँको विचारहरू छ?
यस,
हजुर, अब विशेष गरेर रोमियोसँगै रिलेटेड गरेर भन्नुपर्दाखेरि रोमियो किन हेर्नुपर्छ दर्शकले?
किन हेर्नुपर्छ?
हजुर।
किनकि रोमियो एउटा कम्प्लिट लभ स्टोरी मुभी हो, विथ the social message पनि छ, प्लस त्यसमा धेरै नयाँ कुराहरू छन्। डेब्यू एक्टर नयाँ हो, डेब्युटेन्ट एक्टर नयाँ छ, अरू एक्टर्सहरू पनि नयाँ नयाँ छन्, अनि प्लस हाम्रो मेलिना दिदीको कमब्याक छ आफ्टर लङ टाइम होइन। त्यसमाथि स्क्रिप्ट राम्रो छ हाम्रो, we all हुन्छ नि
यो मुभी चाहिँ लाइक फ्यामिलीदेखि लिएर टिनेजर्सदेखि लिएर सबैजनाले हेर्न मिल्ने मुभी छ।
हेर्न मिल्ने मुभी छ।
अनि जसले पनि हेर्नुहुन्छ हुन्छ नि, ए मेरो टाइम वेस्ट या मनी वेस्ट भयो भने त्यो कुरा चाहिँ हुन्छ नि नहोला।
नहोला
हजुर,
हजुर, अब I think religion doesn't matter in film, तर यहाँहरूको कुरा गर्नुपर्दाखेरि यहाँहरू दुवैजना मुस्लिम क्षेत्रबाट हुनुहुन्छ।
complete.
आफूलाई एक्सपोज हुनको लागि हामीले गीतहरूमा तपाईँलाई हेरेका छौँ, आफ्नो रिलिजनले बाधा पुर्याएन ओसिमाजीको लागि?
मेरो गीतमा के छ र त्यस्तो? मेरो
त्यस्तो केही छ र? थियो र?
खासै थियो र
कुन चाहिँ गीत हेर्नु भएको छ? मैले अहिलेसम्म हेरेको छैन, म त फर्स्ट टाइम थाहा भएको।
गीत हेर्नुभयो कि मेबी फोटोसुट?
हजुर, टिजर।
ए टिजरमा, हाम्रो रोमियोको टिजरमा हेर्नु भन्नुभएको? रोमियोको टिजरमा त्यस्तो एक्सपोज केही छ र?
अह, मेरो त केही पनि छैन नि त, एक्सपोजै गरेको छैन।
त्यस्तो केही पनि छैन।
ओके, तर ग्ल्यामर लाइन हो।
ओके,
हजुर, ग्ल्यामर फिल्डको हिसाबले चाहिँ, तर I don't think मेरो रिलिजनलाई त्यो एउटा हानि पुग्ने गरेर मैले त्यस्तो केही खासै गरेको जस्तो त लाग्दैन। त्यस्तो आफूलाई अब फिल हुन्छ नि त, तर त्यस्तो किनभने रिलिजन आफ्नो धर्म भनेको कुरा त्यो एउटा मनले त मानिन्छ होइन, त्यो हो सबभन्दा ठुलो रेस्पेक्ट गरेर यहाँसम्म अहिले बढेको भने आफ्नो एउटा बिलिफ त्यो कुरालाई हानि गरेर त I don't think हामीले त्यस्तो केही गरेको छैन।
हामीले त्यस्तो कुनै काम गरेका छैनौँ जसले हाम्रो धर्मलाई नराम्रो हुन्छ। सो that's all, अरू केही पनि।
हजुर, अब यसरी वर्कआउट गर्नुभयो, एकसाथ काम गर्नुभयो, हसनजीको एउटा राम्रो कुरा बताइदिनुहोस् न त।
हसन एकदम धेरै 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 कुरा राम्रो छ होइन, तर एउटा कुरा चाहिँ एकदम कोअपरेट गर्छ कि जोसँग पनि हुन्छ नि, टिम यत्रो धेरै ठुलो टिम थियो नि त होइन, हसन यस्तो भएन है यसरी गर्नु पऱ्यो भने त्यो कुरालाई चाहिँ हुन्छ नि कसरी हुन्छ मिलाएर ल, नभए त is a producer नि त खास गरी अँ हुँदैन भने हुँदैन हुँदैन, कहिले पनि कसैलाई पनि त्यस्तो गरेको मैले देखेन। That is really nice of him.
हजुर, हसनजी, उहाँ ओसिमाजीको फेसमा हेरेर उहाँको फेसमा भएको कुन चाहिँ चिज, आँखा, कान, भनौँ सेप कुन मनपर्छ बताइदिनुहोस् एउटा।
एउटा मात्रै? मलाई त सबै मनपर्छ होइन, तर चाहिँ स्पेसली चिक्स के
एउटा।
आमा ठुलो ठुलो वाला।
अलि छ नि गोलमा टोल चिक्स छ क्या, त्यही भएर चाहिँ म जस्तै हो क्या, त्यही भएर चाहिँ मनपर्छ मलाई।
ओके, मुभीको लागि यहाँहरू दुवैजनालाई अल the best भन्न चाहन्छु।
Thank you.
अन्तमा दर्शकको माझमा यहाँहरू दुवैको जोडीको तर्फबाट के भन्नुहुन्छ?
गाइस please हुन्छ नि, हामीले एकदम मिहिनेत गरेका छौँ Movie त एकचोटि आएर हेरिदिनु, हेरेर आएर बल्ल कमेन्ट गरिदिनु होला, हलसम्म चाहिँ आइदिनु होला प्लिज,
Please watch our movie. Yes. सबै नेपाली मुभीलाई माया गरिदिनुहोस्, लोकल आर्टिस्टहरूलाई माया गरिदिनुहोस्, अनि मात्रै यो इन्डस्ट्री ग्रो हुनलाई इजी हुन्छ क्या।
सँगसँगै हामीलाई पनि गरिदिनुहोस्। And don't take us as Muslims, actor, actress के, we are Nepali, please.
No, no, no. Yes, we are an artist.
So we are an artist.
Okay, thank you so much.
Thank you.
Thank you.